अमेरिका–इरान अन्तिम क्षणमा युद्धविराम, दुवै पक्षद्वारा जीतको दाबी। एक महिनाभन्दा बढी समयदेखि चलेको भीषण द्वन्द्वपछि अन्तिम घडीमा अमेरिका र इरान 2 हप्ताको अस्थायी युद्धविराममा सहमति भएका छन्। तर गोलीबारी रोकिए पनि दुवै पक्षले आफूलाई विजेता घोषणा गरेकाले तनावको मूल कारण अझै समाधानतर्फ नपुगेको संकेत देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तय गरेको समय सीमा सकिन एक घण्टा बाँकी रहँदा सहमति जुटेको हो। यसपछि दुवै देशले युद्धविरामलाई आआफ्नो जितका रूपमा प्रस्तुत गरेका छन्। ट्रम्पले यसलाई अमेरिकाका लागि पूर्णतः निर्णायक विजय भएको बताएका छन् भने इरानले पनि आफूले ऐतिहासिक निर्णायक जित हासिल गरेको दावी गरेको छ। इरानी सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले जारी गरेको विज्ञप्तिमा इरानी राष्ट्र विरुद्ध गरिएको युद्धलाई अवैध र आपराधिक भन्दै शत्रुले लज्जास्पद पराजय बेहोरेको उल्लेख गरिएको छ। त्यस्तै इरानले यस विरामलाई स्थायी समाधानतर्फको पहिलो कदमका रूपमा लिँदै अमेरिकासँग वार्ता अघि बढाउने जनाएको छ। वार्ता पाकिस्तानमा शुक्रबारदेखि सुरु हुने तय गरिएको छ। यसैबीच व्हाइट हाउसले इजरायल पनि युद्धविराममा सहमति भएको जनाएको छ। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले स्पष्ट पार्दै यो सहमति लेबनानमा लागू नहुने बताएका छन्। लेबनानमा इरान समर्थित हिजबुल्लाहसँगको द्वन्द्वमा हालसम्म 1500 भन्दा बढी मानिसको ज्यान गइसकेको जनाइएको छ। इजरायल र अमेरिकाको आक्रमणपछि चर्किएको इरानसँगको द्वन्द्वमा अस्थायी युद्धविराम घोषणा गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अनुसार पाकिस्तान र चीनको पहलपछि युद्धविराम सम्भव भएको हो। मुख्य सहमति अनुसार इरानले रणनीतिक होर्मुज जलडमरू 2 हप्ताका लागि खुल्ला राख्नेछ, जसले विश्व तेल आपूर्तिमा राहत पुर्याएको छ। युद्धविरामपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 17% भन्दा बढीले घटेको छ। यद्यपि इरानले प्रतिबन्ध हटाउने, क्षेत्रबाट अमेरिकी सेना फिर्ता गर्ने र आफ्नो आणविक कार्यक्रमलाई मान्यता दिनुपर्ने अडान राखेको छ। दीर्घकालीन समाधानबारे मतभेद कायमै रहेकाले स्थायी शान्ति अझै अनिश्चित देखिएको छ।